नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुन तस्करीको छानबिनमा ढिलाइ भइरहेको गुनासो बढिरहँदा संसदको सुशासन समितिले आज दुईजना उपप्रधानमन्त्री र सुरक्षा निकायका अधिकारीसँग छलफल गरेको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधि र उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महरालाई बोलाएर समितिले तस्करीको अनुसन्धानबारे भइरहेको प्रगतिबारे छलफल गरेको हो। समितिले छलफलपछि अनुसन्धान प्रक्रियाको अनुगमन गर्ने निर्णय समेत गरेको छ। यस्तै समिति अर्थ समितिसँग मिलेर तस्करी भएको त्रिभुवन विमानस्थलको स्थलगत अध्ययन गर्ने निर्णय समेत समितिले गरेको छ। बैठकमा उपप्रधानमन्त्री द्वयले सुन तस्करीबारे छानबिन भइरहेको भन्दै दोषीलाई कारबाही गरेरै छाड्ने प्रतिबद्धता जनाएका छन्। गृहमन्त्री निधिले सुन तस्करीमा सङ्गठित गिरोह नै संलग्न रहेको भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन गरिरहेको बताउनुभयो। सीआईबीले छानबिन गरिरहेकाले छुट्टै समिति नबनाएकोले भन्दै उहाँले सञ्चार माध्यममा आएका समाचारका आधारमा धारणा नबनाउन समितिलाई आग्रह समेत गर्नुभयो। अर्थमन्त्री कृष्णबहादुर महराले छानबिनपछि दोषी उम्किन नसक्ने दावी गर्नुभयो। बैठकमा सीआईबीका प्रमुख डीआईजी नौरा सिलवालले सुन तस्करी सम्बन्धी अनुसन्धान तथ्य नजिक पुगेको समितिलाई जानकारी दिनुभयो। समिति सदस्यहरूले भने उपप्रधानमन्त्री द्वयको जवाफ औपचारिक मात्र भएको भन्दै असन्तुष्टि जनाएका छन्। उनीहरूले सुन तस्करीको अनुसन्धान गर्न सरकार उदासीन भएको आरोप समेत लगाएका छन्। सीआईबीले गत महिना अन्तर्राष्ट्रिय विमानस्थल हुँदै आएको 35 किलो सुन सहित केही व्यक्तिलाई पक्राउ गरेपछि संसदीय समितिले छानबिन समिति बनाउन सरकारलाई निर्देशन दिएको थियो। कंग्रेस सभापति शेरबहादुर देउवाले सत्ता साझेदार दल निर्वाचनमा जान एकमत भएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले वैशाखभित्रै स्थानीय निर्वाचन गराउने वचन दिइसकेको भन्दै सभापति देउवाले तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। नेपालगञ्जमा आज स्वर्गीय गणेशमान सिंहको प्रतिमा अनावरण गर्दै उहाँले संविधानप्रति मधेसी दलको केही विमति रहे पनि त्यसलाई संशोधनको माध्यमबाट समाधान गरेर अघि बढ्ने बताउनुभयो। कार्यक्रममा कंग्रेस नेता गणेशमानका पुत्र प्रकाशमान सिंहको संविधान कार्यान्वयनका लागि निर्वाचन आवश्यक रहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले 3 महिनालाई पुग्ने पेट्रोलियम पदार्थ भण्डारणको व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। आपूर्ति र अर्थ मन्त्रालय सहित नेपाल आयल निगमका पदाधिकारीलाई आज आफ्नै कार्यालयमा बोलाएर प्रधानमन्त्री दाहालले 90 दिनलाई पुग्ने गरी पेट्रोल, ग्यास सहितका पदार्थ भण्डारणको व्यवस्था गर्न निर्देशन दिनुभएको हो। पेट्रोलियम भण्डारण स्थल निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गरिने उहाँले जानकारी गराउनु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै प्रधानमन्त्री दाहालले अमलेखगञ्ज वा चितवनसम्म पेट्रोलियम पाइपलाइन निर्माण यथाशक्य सक्ने गरी काम अघि बढाउन पनि निर्देशन दिनुभएको छ। जनतालाई राहत दिने गरी के गर्न सकिन्छ यसबारे उपाय खोज्न समेत प्रधानमन्त्रीले ती निकाय र अधिकारीलाई निर्देशन दिनुभयो। कारोबार भएका सबै 7 कम्पनी समूहका उपसूचकमा ह्रास आएकाले सेयर कारोबार मापक नेप्से आज ठूलो अङ्कले घटेको छ। बजार परिसूचक 24.66 अङ्क अर्थात् 1.69% ओह्रालो लागेर 1433.22 अङ्कमा पुगेको छ। सबैभन्दा बढी बीमा समूहको 140.49 अङ्कले गिरावट आएको छ। कुल 130 कम्पनीको 3597 कारोबारबाट 38,47,05,704 रुपैयाँ बराबरका 8,48,896 किता सेयर किनबेच भएका छन्। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। साँझ 5 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।